यस्तो यस्तो यो चाहिँ यति दुखेको छ नि, रातो भएर फोकाइसकेको छ साथीहरू। अठुवामा रक्सी लिएर हामीलाई लिन आउनु होला।
गाउँमा आउनेहरू चाहिँ साह्रै दुःख पाउँछ।
यस्तो समात्नै गाह्रो भइरहेको छ होइन, फोकै आयो।
भाइ ज्वरो आउँछ, गाह्रो छ, यस्तो हुन्छ।
एउटाले खेल्दा चाहिँ यस्तो हुन्छ है। एभ्रिवान गुड मर्निङ, होवा सेवा, नमस्ते, नमस्कार। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर, न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। म सङ्गीता चामलिङ हजुरहरूमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज पनि के गर्दैछु भन्नुहुन्छ भने आज पनि म कामै गर्दैछु। गाउँघरमा बसी बसी काम गर्नु परिहाल्यो, खालि यही कुरा भन्छ, काम पनि कति गर्दो रहेछ भन्नुहुन्छ होला, तर होइन, काम पनि गर्छु म, हिँड्छु डुल्छु पनि। तर के हुन्छ भने काम धेरै हुन्छ, काम गर्नुपर्छ, गाउँघरमा काम गर्नुपर्छ। अनि आज पनि उही सेम काम गर्दैछौँ हामी। आज पनि कोदोको बिउ खेल्दैछौँ। आज चाहिँ सबैजना भएर हेरौँ कतिजना भइन्छ, को को भइन्छ देखाउनेछु। आज हामी बिउ खेल्दैछौँ है त। फेरि पहिला पनि रोपिसकेको अनि पछि यो चाहिँ पछि राखेको बिउ थियो, अनि त्यो चाहिँ गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी बिउ सिउ खेलेर रेडी गर्छौँ अनि भोलि रोप्नुपर्ने हुन्छ। आज चाहिँ हामी को को हुन्छ, म चाहिँ जान लागेको घरबाट। गाउँघरमा काम चाहिँ धेरै हुन्छ साथीहरू, काम गर्नुपर्छ। गाउँघरमा बसेको, गाउँघरमा काम गरेकोलाई थाहा हुन्छ नि त गाउँघरमा काम कति हुन्छ भनेर, कहिले पनि सकिन्न नि त। गाउँघरमा काम जति गरे पनि त्यति नै आउँछ, एउटा सक्यो भने अर्को आउँछ, अर्को सक्यो भने अर्को आउँछ। त्यही भएर काम चाहिँ त्यति नै हुने हो। गाउँघरमा कामहरू त्यति हुन्छ। अब यहाँ हाम्रो धान गोड्ने बेला पनि हुन लागेको छ। यहाँ सब खेत, यहीँ धानबारी हो सबै, तलदेखि माथिसम्म छ। यो पनि धान पनि आम्मामा घामले त यो धान गोड्ने बेला हुन लागेको छ। अस्ति रोपेर मैले भिडियोहरू बनाएको थिएँ यहाँ खेतमा, फेरि यसलाई गोड्ने बेला हुन लाग्यो। अब धान पनि गोड्ने बेला भयो। अब यो धान सब गोड्नुपर्ने हुन्छ, तलदेखि माथिसम्म यहाँ खेतै खेत छ। यो धान गोड्ने बेला हुन लाग्यो, टाइम भइसकेको छ गोड्ने बेला। अब माथिको भ्यू, यो हाम्रो गाउँबाट देखिने उहरू यस्तो दामी देखेको छ नि। दिन्दा घुम्नु जाने भएको हो। यहाँ लिक्किल बजार, लिक्किल बजार पनि देखिरहेको छ। खेल न, के हो मोटी उखेल बिउ हाम्रो यस्तो छ।
हजुर, यी हात दुखेर यस्तो छ बिउ, हेर्नुहोस्, यो रोपेर पसाउन आँटेको जत्रो।
तिमी
के गर्नु, मल त्यही भएर धेर लाउनु हुँदैन, यो चाहिँ मल धेर भएर है हजुरहरू।
बिउ देखाइदिउ न, कोदोको बिउ, कोदोको बिउ यसरी गर्नुपर्ने हुन्छ। के गर्नु, गाउँमा हात दुखेर त पाता दुखेर मर्न लाग्यो, यस्तो छ। माइजू उखेल्न कस्तो भइरहेको छ, कसरी उखेल्दै हुनुहुन्छ अरे?
यस्तरी खेल्दैछु नि म त, के गर्नु यो भदैनीको बिउ खेल्न आएको, लास्टै चर्को रहेछ यो मल धेर लाएर कि दुई हातले है।
दुई हातले है, एक हातले उखेल्नु पर्ने बिउ।
यसपालि चाहिँ गाइसहरू फोकाएर हो, हेर्नु त यस्तो चाहिँ फुटाउनु पर्छ है,
आम्मामा साँच्चै एक हातले त आउँदा पनि नआउने भनेको हो बिउ त। आम्मामामामा आम्मामा
कालो खालको मल
गाह्रो।
हो बिउ कत्रो छ देखाइदिनु त, खुबै देखाइदिनु न, कत्रो छ बिउ, बिउ कत्रो छ।
लगाएको अनि यस्तो भयो कि हाम्रो बिउ कालो खालको मल चाहिँ कस्तो हुन्छ, यसो पार्नुपर्छ
आम्मामामा फेरि यसलाई चाहिँ टुप्पा काटेर, यसको चाहिँ
मान्छेले देखाइदिएन बिउ। कालो खालको
टुप्पा काटेर यस्तो यो लामो लामो भइवरी, लामो भइवरी यसलाई चाहिँ टुप्पा काटी ओरी यसरी है साथीहरू, यसरी गर्नुपर्ने हुन्छ दुई हातले है।
यसो गर्छौँ है हामी सोल्मामा।
सोलामा बिउ पनि यस्तो यस्तो साह्रो हुन्छ कि यति साह्रो भइसकेको छ।
यो चाहिँ सोल्मा भन्ने ठाउँमा,
यता उखेल्दै हुनुहुन्छ यता छ
सोल्मा डाँडा टोलमा है हजुरहरू।
त्यो
बिउ।
दिक्तेलदेखि अलिक यतापट्टि पर्छ है,
यस्तो छ।
दिक्तेलदेखि थोरै यतापट्टि है, सदरमुकामदेखि थोरै यतापट्टि।
थोरै यतापट्टि पर्छ है सोल्मा भन्ने ठाउँ।
बहिनीहरूले चाहिँ बिउ ओसार्दैछ। आज बिउ सक्दैन जस्तो छ, बहिनीहरूले ओसार्नु। यो कत्रो कत्रो बिउ छ भने यत्रो चाहिँ
हामी त रमाइलो हुँदैछ काम गर्नु।
यी गाइजहरू एउटा हातले खेल्दा त यस्तो पो हुन्छ, के गर्नु, यस्तो हुन्छ हेर्नु नि, दुइटैले भए ज्वरो आउँछ, गाह्रो छ, यस्तो हुन्छ, गाह्रो छ।
रमाइलो भइरहेको छ। एउटा हातले कस्तो हुन्छ अरे? एउटाले खेल्दा चाहिँ यस्तो हुन्छ है, त्यसको जरा सरा गयो त्यसलाई फ्याँकिदिने, अब त्यसको एक्सपायर भइसकेको।
गाइजहरू
ए धिन्ताङको मलले हो यो।
यो धिन्ताङ भन्ने चाहिँ मेरो छोरा, अनि यो धिन्ताङको मलले यस्तो भयो, कालो खालको लगाएको।
हजुर ए ठिक छ, यस्तो चलिरहेको छ हाम्रो चाहिँ काम। दुई हातले उखेल्नु पर्ने हुन्छ। यत्रो यत्रो ठुलो छ नि, यत्रो ठुलो छ। फर्स्ट टाइम आज यत्रो बिउ उखेल्दैछौँ अनि यत्रो रोप्दैछौँ। यति हात पोल्यो, यति दुख्यो, यिनीहरूलाई मजा भयो नि आज।
आमा रमाइलो हुँदैछ नि हामीलाई त कति है कति।
ऊ हामीले उखेलिदिएको बिउ बोक्नु छ, यसरी भारी लाउनु ऊ छ, यतिको गर्नु छ, ऊ पर अर्को भाइ लाउँदैछ।
यो भारी कसले बोकिदिन्छ, टाउको दुख्न परिसक्यो।
ए हामी यहाँ उखेल्दा उखेल्दा दुइटा भइसक्यो, पर हाँस्दैछ अर्को हिही गर्दै।
म सक्दिनँ योभन्दा सक्दिनँ अब।
ठग्यौ तिमीले।
मलाई
भयो हामीले यत्रो, तर यत्रो उखेलिसकेको छौँ क्या, यत्रो
भन्नु न गीत।
के पो भन्नु थियो अघि?
उखेलिसकेको छौँ हामीले।
यहाँ उखेल्न पनि बाँकी छ।
जे जेले जोखाना हेरे जस्तै पो भयो है त्यो त।
यहाँ पर दिन पनि राम्रो छ, घाम लागिरहेको छ, पानी पनि परेको छैन।
तँलाई त अलिअलि बोक्सीले पनि दुःख दिँदो रहेछ।
गाउँको ऊ चाहिँ यत्तिकै हो। हाम्रो चाहिँ काम चाहिँ यस्तै चलिरहेको छ गाउँघरमा काम। बिउ त मान्छे पनि यत्रो, तेरो बिउ पनि त्यत्रो, यत्रो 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 मान्छे अनुसारको।
ल है गाइजहरू यस्तो छ। हजुर मेरो चाहिँ होइन, मेरो घरको बिउ,
होइन
तेरो चाहिँ बिउ होइन, तेरो घरको बिउ चाहिँ यो के हो यत्रो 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 यत्रो।
मैले राखेको बिउ यत्रो छ है गाइजहरू। ल है त छिटोभन्दा छिटो पाओस्।
आमामामा, यसको फेद हेरौँ न, फेद चाहिँ यसको फेद चाहिँ कत्रो छ भनेर।
हेर्नु
राम राम, म त मरेँ। एक हातले
मान्छेले उखेल्नु सकिएन, त्यही भएर बिउ पनि उखेल्नु सकिएन, गाह्रो छ।
नभएर दुई हातले उखेल्नु पर्ने हुन्छ। यहाँ बिउ चाहिँ यत्रो छ, यति लामो बिउ चाहिँ छ नि। आमामामा, रोपाइ यति नै होला, यत्रो लामो लामो कि के कुरा गर्नु र।
भोग बनाऊ छिटो गरे हाम्रो सङ्गीताले।
ए सबैजना काम गर्न रमाइलो हुन्छ साथीहरू। यहाँ सबैजनाले हामी गर्दैछौँ।
छोरी लग्यौ
के अरे घाम लागिरहेको छ, पानी परेको छैन। पानी नआउँदाखेरि त काम गर्नु पनि मजा हुन्छ। सबैजना मिलेर हामी काम गर्दैछौँ।
भनिदिनुहोस् त धरो धरमा सुमनालाई 5-6 वटा हालिदेऊ त झर्ना।
सबैजना बहिनीहरू चाहिँ यहाँ बोकेर हिँड्न लागेको छ। सुमनाले थोरै बोक्दैछ है, उसले ठगिरहेछ, उसले ठग्यो है, ठग्यो ठग्यो बहिनीले, नठगी बोक है बहिनीहरू।
भारी बोक्नु
छिटो सक्ने अलिक धेरै धेरै बोक त।
गर्मी छ, घाम छ, यस्तै छ गाउँघरमा।
को छ भोलि?
सखा पारियो हामीले आज बिउ खेलेर।
यसो गर्दै झर्छ।
बिउ सबै उखेलिसक्यो, अब यति बाँकी छ हाम्रो बिउ खेल्न।
पुग्दा त हातले पनि नभए।
अहिले चाहिँ यसले त घाम नलागेर बिस्कुट सुकाएछ त।
सुकाइदिएको। बहिनी काम गर्न कस्तो भइरहेको छ?
कति रमाइलो भएको छ यहाँ सुत्नु भए मस्तै ढल्के।
रमाइलो। ल ल ठगी ठगेर आया सबैजना हात गरेर मरे।
म त मेरो के भन्छ
एकदम रमाइलो छ है,
रमाइलो छ, रमाइलो।
चटपटेर बेचेर भए पनि मेरो बुढालाई
एकदम यतिको काम चाहिँ गर्नै पर्छ
पर्छ पर्छ, तेरो त ज्यान पनि घटाउनु
पाल्छु म।
गाउँमा बसेपछि।
पर्छ हौ।
अनि
साह्रै ऊ हात्ती भइस, हात्ती अलिक घट अलिक खेल्नुपर्छ खेल्नुपर्छ, दुई हातले खेल्नुपर्छ।
दिपेश्वरको हात त यत्रै थियो होला,
बिजोकै छ हौ, हालत खराब छ, हालत खराब।
मात्रै के गोरो
दुई हातले। पाता कसको दुख्यो? मेरो चाहिँ भत भत गरिरहेको छ पाता।
मेरो चाहिँ
फोकै आयो नि है,
फोका भरे लास्टमा देखाउनुपर्छ फोका।
पानी फोकै आयो।
ए यस्तो समात्नै गाह्रो भइरहेको छ होइन, फोकै आयो यो।
फोकाएर मरियो है मरियो।
मेरो पनि त्यस्तै भइरहेको छ। पिरा बस्नुपर्छ।
हाम्रो सङ्गीता नानाको भ्लगमा चाहिँ काम गरेको मात्र छ, यहाँ आयो भने त यी काम गरेको गरेको विदेशभन्दा 3 नगरमा छैन हाम्रो गाउँतिर त।
खै के भयो फेरि भन्दै भन्दै बहिनी गर्नुपर्छ अरे कान्छी।
हाम्रो नानाको के अरे भ्लगमा चाहिँ काम गर्ने मात्रै छ होइन, विदेशमा भन्दा धेरै यहाँ काम गर्नुपर्छ हाम्रो गाउँमा।
अँ हजुर
हाम्रो गाउँमा आउनेहरू चाहिँ साह्रै दुःख पाउँछ, गाउँमा आउनेहरू चाहिँ साह्रै दुःख पाउँछ।
हजुर
हेर गाइजहरू, युट्युब फ्यामिली हाम्रो नानाको काम गरेको, उठेदेखि काम गरेको, सुतेसम्म काम गरेको, बिहानदेखि बेलुकासम्म, महिनै महिना एक दिन पनि खाली बस्ने
छङ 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 काम्दै
हजुर।
फुर्सद पनि छैन, समय पनि छैन होइन।
त्यही भएर आउनेहरू भाग्यमानी हुन्छ होइन त हाम्रो गाउँमा।
खै अब त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होला होइन।
यति बोलेपछि होइन आमा बहिनीले फेरि, आमा फेरि तिमी केही बोल्दिने कि?
मेरो भनाइ यति नै हो, सकियो, धन्यवाद। म केही बोल्ने, हाम्रो गाउँमा आउने मान्छे त भाग्यमानी हुन्छ।
अन्त नि काम गर्नु पर्दैन होइन, दिनरात मेरो भ्लग मेरो भिडियोमा हेरिहाल्नुहुन्छ होला तपाईँहरूले हाम्रो गाउँमा काम कति हुन्छ भनेर होइन।
दिक्कै लाग्दो होला त्यो भ्लग देख्दा पनि।
दिक्कै लाग्छ होला मैले काम, हामी काम कति गर्छौँ र घर गाउँमा काम कति हुन्छ भनेर तपाईँहरूले मेरो
दिक्क नमान्नु होला साथीहरू, हाम्रो गाउँको चेलीबेटी गयो भने चाहिँ तपाईँहरूको गाउँठाउँतिर गयो भने चाहिँ तपाईँहरू सुती सुती बस्नु पाउनुहुन्छ।
यतिको हुनु
छोरी चेली लग्नु भयो भने तपाईँहरूतिर बाँझो छ भने नि बाँझो फोडेर खेती लगाइन्छ, हरियाली हराभरा आमामा त्यस्तो हुन्छ
सबै बाटो पनि फोटिन्छ, हात खुट्टा डढ छ।
आमामा लो लो मलाई हामीलाई लाने हाम्रो गाउँको छोरी चेली लाने मान्छे कति हुँदो रहेछ भनेर त बुझ्यो।
हाम्रो ठाउँको छोरी चेलीहरू। अझ यो भ्लगर लग्नु हो भने त झन् आमामा उहाँले त त्यत्तिकै नै उँभो लगाइदिनुहुन्छ हजुरहरूलाई।
कोदो रोप्नु यस्तो कडा पाउँछ होला।
सुती सुती म लग्यो भने यति साह्रो चान्स साथीहरू नगुमाऊ, मलाई लानुभयो भने तपाईँहरू सुती सुती खानु पाउनुहुन्छ अरे। बाँझो बारी फुटाएर मैले हराभरा बनाइदिन्छु अरे। तपाईँहरू भएको होला उहाँहरूले कति भन्नुभयो भने, अनि तपाईँहरूले देखिराख्नु पनि भएको होला, किनभने म कति काम गर्छु गाउँघरमा हाम्रो कति काम हुन्छ भनेर। बाँझो बारी भयो भने म फुटाएर हराभरा बनाइदिन्छु अरे। अहिले सुनिहाल्नु भयो होला छोरीले के भन्यो भनेर। म त्यस्तो कडा पो छु त, म त्यस्तो कडा पो छु त। म मात्रै नभएर हाम्रो यहाँ दुईजना चेलीहरू छ, यता पनि हुनुहुन्छ। हाम्रो छोरी चेली लानेहरू त सबै, हाम्रो छोरी चेली लाने मान्छेहरू त सबैजना एकदम मानी हुन्छ अरे है साथीहरू।
हामी चाहिँ त्यहाँ छौँ,
चान्स नगुमाऊ
बेलैमा दिमाग पुऱ्याउ केटाकेटीहरू।
फेरि पछि घाटा लाग्ला।
बेलैमा के त्यही त बेलामै ऊ पुऱ्याउनु होला। हाम्रो यहाँ बहिनीहरू, हाम्रो बहिनीहरू यति राम्री राम्री बहिनीहरू यतिकै हुनुहुन्छ।
ल साथी राम्री भन्नुभयो ल, यो भुस्रे कहाँबाट यो
मलाई पाउने मान्छे त झन् भाग्यमानी।
ए यतिको हुनु पर्यो, यतिको।
माग्नेहरू आइपुगेछ भन्ला फेरि त्यहाँ।
हो, यतिको हुनु पऱ्यो बहिनीहरू, यति काम गर्छौँ हामी, यति काम गर्छौँ। तपाईँहरूले यदि हामीलाई रुचाउनुहुन्छ भने लानु होला। अनि
आउनु होला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि के अरे के लिएर आउनु अरे फुपै, तपाईँ भनिदिनु त, हामीलाई लानलाई के ल्याउनु पर्यो?
कठुवामा रक्सी ल्याउनु होला।
रक्सी कठुवा ल्याउनु पर्छ, रक्सी ल्याउनु पर्छ।
कटुवा हो, कटुवामा रक्सी लिएर हामीलाई लिन आउनु होला अरे है, माग्नलाई।
खोलाएर माग्ने गरी ल्याउनु पर्छ।
यदि हामी चाहिँ यदि उ गर्यो भने
पारिराखेर ऊ हामी त छङ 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 कामेपछि मैले पनि हेरिराखेको छ सबै खता।
ए बोल्नु दिन्न तपाईँ।
हामी त टाउको साउको बाँधेर।
अनि त्यो हो, त्यही भएर चाहिँ अनि के अरे हामीलाई लानुहुन्छ भने चाहिँ यो अवसरहरू नगुमाउनु, किनभने सबैले भनिहाले म कति काम गर्छु, हामी कति काम गर्छौँ, हाम्रो गाउँमा कति काम हुन्छ, तपाईँहरूको गाउँमा गएर हामी कति गर्छौँ भनेर कि साथीहरू। त्यही भएर हामीलाई लानुहुन्छ भने चाहिँ कठुवा चाहिन्छ अरे है, भने चाहिँ कठुवा चाहिन्छ अरे। पहिला थाहा छैन होला त्यो कठुवा, तर रक्सी ल्याउनु पर्छ है त्यसमा।
रक्सी आराखा
आराखा ल्याउनु पर्ने हुन्छ, आराखा लिएर आउनु पर्ने हुन्छ है त हामीलाई लानु पर्यो भने साथीहरू। त्यस्तो चान्सहरू नगुमाउनु, कठुवा बोकेर आइहाल्नु।
हाम्रो सरकारमा एक जोडी कठुवा चाहिँ चाहिन्छ।
हाम्रोमा दुई एक जोडी कठुवा चाहियो अरे, हामी लानु पाउनुहुन्छ अरे। यस्तो चान्सहरू नगुमाउनु। यहाँ हाम्रो बहिनीहरू यति कामदार छ, यति कामदार छ। ओ पहिलेसम्म घाम लागेको थियो, तर अहिले चाहिँ झुसे लागेर यस्तो कालो भइसकेको छ दिन पनि।
हाम्रो कास्ट के हो भन्दिनु।
डन्ठा कत्रो कत्रो यो बिउ त
ल है साथीहरू, आज चाहिँ हाम्रो यो पुरा के कोदोको बिउ उखालिँदैछ। बिउ चाहिँ ठुल्ठुलो भएर यहाँ हाम्रो
सबैको हात दुखेर
नाना भाउजू आन्टीहरूको चाहिँ हात दुख्यो रे। कोही कोही त पुरिनुहुन्छ बिउले नै, बिउ ठुल्ठुलो भएर।
बिउ कत्रो छ। म चाहिँ पुरिन्छु।
साथीहरू हाम्रो नाना चाहिँ पुरिने हानिहाल्नुहुन्छ, चिन्नु नै हुन्छ होला उहाँ को भनेर।
म को भने
लाइक कमेन्ट
गर्न नबिर्सिनु होला, सबैजनाले फुल वाचिङ गर्नु होला। मेरो भिडियो कस्तो लाग्छ, के गर्छ होइन, के लाग्छ भनिदिनु होला होइन त।
फुल भिडियो हेरिदिनु होला साथीहरू। राम्रो हुन्छ कि नराम्रो हुन्छ भनिदिनु होला।
दुखेर बडी दुखेर मर्न लाग्यो बिउ खेलेको होइन,
यो कुरामा यस्तो गर्नु पर्थ्यो भन्ने छ भने त्यो पनि लेखेर पठाइदिनु होला।
बिउ खेलेको होइन, हात दुखेर अनि यस्तो दुखेर यो बडी पुरा ठुलो बडी कि साथीहरू, अनि दुखेर मर्न लाग्यो, हात दुखेर पाता दुखेर यस्तो यस्तो दुखेर यस्तो दुख्यो कि
ल है धेरै यहाँ हेर्नु है फेरि साथीहरू, यो फेरि यो बिउले पुरिने हुनुहुन्छ उहाँहरू चाहिँ होइन।
बडी चाहिँ एकदम ठुलो छ।
बडी ठुलो बडी आमामा दुई हातले खेल्नुपर्छ बिउ पनि, दुई हातले बिउ खेल्नुपर्ने हुन्छ। यत्रो त छ नि त बिउ, यत्रो यत्रो छ, अनि दुई हातले खेल्नुपर्छ। अनि पाता दुखेर यस्तो दुखेर गाह्रो भइरहेको छ हो।
ल
हात त पुरै यस्तो भएर यो पुरा रातो भएर फोका खाइसकेको छ साथीहरूले। बिउ पनि उखेलिसक्यो, यो सबै बिउहरू हो कोदोको, यो सब भोलि रोप्नुपर्ने हुन्छ हामीले।
गएको हो कि त्यो
बिउ पनि उखेलिसक्यो साथीहरू। यहाँ तुम्सा गर्दै हुनुहुन्छ फुपैहरू बज्यूहरू चाहिँ, हामी देखाउँदैनौँ। बिउ पनि उखेलिसक्यो, हात यति दुख्यो यति दुख्यो, हात त फोका कति उठेको छ यहाँ, रातो न रातो
घरको बाँधेको छ तपाईँको।
यस्तो भइरहेको छ। त्यही बिजोग भयो कि यति बिजोग भयो भएन। अलिक बिउ खेलिसक्यो, यहाँ सब बिउ खेलिसकेको छौँ हामीले। यस्तै यस्तै भयो, आज बिउ पनि उखेलिसक्यो। बिउ चाहिँ मजा त जता देखिहाल्नु भयो होला बिउ कत्रो भनेर है, त्यो बिउ कत्रो कत्रो भनेर देखिहाल्नु भयो होला। यसले हात कति दुखायो भन्ने कुरा के थाहा तपाईँहरूलाई कति दुख्यो भनेर। बिउ हात लास्टै अब गाउँघरमा काम गर्नै पर्छ, काम गर्दो रहेछ यो त भनेर भन्नुहुन्छ होला साथीहरू। तर गाउँघरमा बसेपछि यतिको काम गर्नै पर्छ, यतिको काम गर्नै पर्यो। यस्तो छ यो सबै बिउ आज सबै उखेली कराहा पुरै ठुलै कराहा उखेलियो हामीले चाहिँ आज बिउ चाहिँ। फेरि दिन अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ पानी आउँछ जस्तो छ। अब बिउ पनि गोडिसक्यो, अब पानी आए पनि केही हुँदैन, काम गर्दा चाहिँ पानी नआओस् न, काम गरिसकेपछि त पानी आयो भने पनि केही हुँदैन नि त। आजको काम पनि सकियो साथीहरू। अब आज चाहिँ बिउ खेलियो कोदोको, अब रोप्नु पर्ने हुन्छ त्यो भोलितिर। आजको काम चाहिँ हाम्रो यस्तै यस्तै भयो, सबैजना भइसक्यो, रात पनि पऱ्यो नि त, अनि सक्यो पनि। सकेर यहाँ बिउ पुऱ्याएर फर्किसकेको छौँ। यहाँ सबैजना छ।
बाई बाई।
आजको काम कस्तो भयो गाइस?
खतरा
खतरा भयो है त।
एकदम डोकोको हालत देखाइदिनु।
डोकोको हालत यहाँ मेरो डोको यस्तो छ है। सबैजना हामी सकेर पनि निस्किसकेको छौँ। अब मेरो भिडियो चाहिँ आज यति नै। अब यस्तो यस्तै भयो भिडियो चाहिँ। गाउँघरमा काम गर्नै पर्यो, भिडियो बनाउनु राम्रोसँग भ्याएको छैन। धेरै पछि म अर्को भिडियो लिएर चाहिँ आएको हो, धेरै पछि भिडियो बनाएको आज, त्यो पनि फुर्सद मिलेर, नत्र म अलिक बिजी थिएँ, त्यो भएर गाउँघरमा आज धेरै पछि भिडियो बनाएँ।
बब्बाल है।
आजको भिडियो यस्तै यस्तै भयो, बिउ खेलियो दिनभरि सबैजना मिलेर काम गर्यो।
Bye bye.
अब मेरो भिडियो चाहिँ यहाँ इन्ड हुन्छ साथीहरू, फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ सबैजना।
फेरि आउनेछु। कस्तो लाग्यो त आज? आजको दिनहरू कस्तो भयो हाम्रो भन्दै?
आजको दिन चाहिँ एकदम रमाइलो छ है, पानी पनि परेन, हामीलाई काम गर्न पनि धेरै सहज भयो है।
पानी आएन तर भनेको हात चाहिँ यति दुख्यो साथीहरू, यति दुख्यो, पाता दुखेर तरङ तरङ यहाँ हात रातो भइरहेको छ, देखिँदैन है, तर यो कालो भएर देखिँदैन, तर भरे गर्दाखेरि यो कति दुखेको छ नि मलाई मात्रै थाहा छ कि साथीहरू त्यो पीडा।
सानो मान्छेको हात रातो भइरहेछ है।
यो यस्तो दुखेको छ क्या, रमाइलो भयो, तर यस्तो यस्तो यो चाहिँ यति दुखेको छ नि, यस्तो यो यसको त यो मोटो छ कि साथीहरू दुख्दैन, मेरो चाहिँ सानो छ नि त अनि दुख्छ।
रमाइलो भयो आज चाहिँ भए पनि। यो चाहिँ अरे यो चाहिँ यसको
अब मेरो भिडियो यस्तै यस्तै भयो साथीहरू, म भिडियो चाहिँ यहीँ इन्ड गर्छु। के कसो लाग्छ कमेन्ट गर्न नभुल्नु होला, तपाईँहरू सबैले माया गरिदिनु होला, मेरो भिडियो चाहिँ, मेरो भिडियोलाई माया गरिदिनु होला।
उता